नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणम्। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वती इति नामिने। श्रीवर्षभानवी देवी दयिताय कृपाब्धये कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्यो ज्वल प्रेमाढ्य श्रीरूपानुग भक्तिद श्री गौर करुणा शक्ति विग्रहाय नमोस्तुते। नमस्ते गौरवाणी श्री मूर्तये दीनतारिणे रूपानुग विरुद्धाप सिद्धान्त ध्वन्तहारिणे। नमो गौरकिशोराय साक्षात् वैराग्य मूर्तये विप्रलम्बर शाम्बोधे पादाम्बुजायते नमः। नमो भक्ति विनोदाय सच्चिदानंद नामिने गौरशक्ति स्वरूपाय रूपानुगवरायते। गौराविर्भाव भूमेस्त्वं निर्देष्टा सजना प्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलं नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्योर्मृत्युं नमाम्यहम्। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। श्री नृसिंह चतुर्दशीको पावन पुनित उपलक्ष्य अनि भगवान श्री नृसिंहदेवको प्राकट्य स्थल, भगवान श्री नृसिंहदेवको क्रीडास्थली लीलास्थली श्री नृसिंहधाम क्षेत्र हामीले विगत केही दिनदेखि चर्चा गरिराखेका थियौँ कि भगवान नृसिंहदेवका विविध प्रकारले भगवानलाई अभिषेक गर्दाका फलहरू अनि विभिन्न प्रकारका नृसिंहदेवका हवनका फलहरू अनि सँगसँगै भगवान नृसिंहदेवलाई केद्वारा अभिषेक गर्नाले, जलद्वारा अभिषेक गर्नाले के फल प्राप्त हुन्छ, त्यसै गरी दुधद्वारा अभिषेक गर्नाले के फल प्राप्त हुन्छ, दहीद्वारा अभिषेक गर्नाले के फल प्राप्त हुन्छ, घृत घिउद्वारा अभिषेक गर्नाले के फल प्राप्त हुन्छ, यी विभिन्न प्रकारका फलका सम्बन्धमा पनि हामीले चर्चा गरिराखेका थियौँ। हिजो पानीले पुरै डिस्टर्ब गरेको भए पनि हाम्रो राजेश भाइले चाहिँ यो खाट ऊ अगाडि तानेर घरि भरि यता तानेर घरि उता तानेर 2 घन्टा कथा गर्दै गर्दा 4-5 चोटि खाट तानियो। म यहाँ यत्तिकै बसेको बसै छु, म बोलेको बोलै छु, ऊ खाट यता घिसार्छ घरि, घरि उता घिसारेछ, घरि यता घिसारेछ। त्यसोमा ठिकै थियो, त्यहाँनिर पानी पसेर चिप्लेर लडिसके पछाडि चाहिँ अनि होइन अब चाहिँ खाट घिसार्न हुन्न कि के हो भन्ने भएर छोडेको, नत्र यहाँ म बसेर लाइभ चलिरहेछ, म कथा भनिरहेको छु, यो भित्तो आफै पछाडि पछाडि सर्छ। त्यो भित्तो पछाडि सर्यो भन्दा नि खाटो अगाडि सारेपछि त्यो लाइभमा चाहिँ भित्तो पछाडि सरे जस्तो देखिँदो रहेछ।
त्यसरी पनि हिजो हामीले अभिषेक गर्दाका के के द्वारा अभिषेक गर्दा के के फल प्राप्त हुन्छ भन्ने सम्बन्धमा चर्चा गरेका थियौँ। भगवानलाई पञ्चगव्यद्वारा, पञ्चामृतद्वारा, अब त्यसै गरी भगवानलाई चाहिँ विभिन्न प्रकारका फलफुलका रसद्वारा, त्यसै गरी भगवानलाई चाहिँ अभिषेक गरम गर्मी त्यो तातो पानीद्वारा, यद्यपि यस्तो गर्मी छ तातो पानीले गर्दा के, तैपनि यहाँ पुराणमा प्रसङ्ग आउँछ श्रीनरसिंह पुराणमा कि भगवानलाई चाहिँ विधिपूर्वक जसले तातो पानी, तातो पानी भन्दै गर्दा तातो पानी मात्र नभएर त्यसमा चाहिँ गुड आदि हालेर, गुड सखर हालेर त्यसलाई अलि मिठो बनाएर भगवानलाई चाहिँ अभिषेक गरिन्छ। र यस प्रकार अभिषेक गर्दाखेरि के के फल प्राप्त हुन्छ त भन्ने सम्बन्धमा विस्तृत रूपमा चाहिँ हामीले हिजो चर्चा गरेका थियौँ। जो व्यक्तिले भगवानको यस प्रकार विधिवत रूपमा चाहिँ अभिषेक गर्छ, पवित्र तीर्थ आदिका जलले, घिउ सक्करले युक्त जलले, घिउद्वारा, अनि त्यसै गरी दुध दहीद्वारा जसले भगवानको अभिषेक गर्छ त्यस्ता व्यक्तिलाई चाहिँ अनायास नै धर्मार्थ काम मोक्षाख्यम फलम तेनाप्त मञ्जसः। जो व्यक्तिले चाहिँ भगवानलाई यस प्रकार अभिषेक गर्छ त्यो व्यक्तिलाई धर्म, अर्थ, काम र मोक्ष यी चाहिँ फल स्वतः त्यसै नै प्राप्त हुन्छन्। यिनका लागि अन्य कुनै प्रकारका अन्य उद्यमहरू गरिराख्नु पर्दैन। केवल भगवानलाई चाहिँ पञ्चामृत, पञ्चगव्य आदिद्वारा नुहाइदिए मात्र पुग्छ, धर्म, अर्थ, काम, मोक्ष सबैका लागि। अब भन्न त फेरि मान्छेहरूले के भन्छन् भन्दा, ल हेर त्यत्रो दुध त्यत्रो दही सखाप भैमा पोखेर सत्यानाश गरिहाले, लगेर गरिबलाई खानिदिया भए हुन्थ्यो भनेर भन्न लाग्छन्। फेरि यहाँ एकजना कोही फिल्म खेल्ने नायक हिरो त्यसो भन्दै एकपटक शिवरात्रिको बेला होइन, श्रावणको बेला, साउनको महिनामा ल अब त्यो लगेर ढुङ्गामा दुध पोख्नुको सट्टा गरिबलाई खान दिए कति हुन्थ्यो भनेर निकै बोलिरहेको थिए। अब हामीले त्यसको प्रतिकार गर्ने कुरा त गऱ्यौँ, तर केही समय पछाडि ठ्याक्क उनीसँग भेट भयो। उनी एउटा फिल्मको कार्यक्रम, उनको फिल्म नयाँ आउनेवाला रहेछ, अनि जुन कार्यक्रममा जता बोलाए पनि प्रचार हुन्छ फिल्मको भनेर पुग्दा रहेछन्। कुनै एउटा कार्यक्रममा संयोगवश उनी पनि पुगेका, म पनि पुगे, मौका परेछ। अनि मैले चाहिँ कार्यक्रममा के भनेर भने भन्दा, अब उहाँ त फिल्म खेल्ने मान्छे, यहाँ आएर मेरो फलानु फिल्म आउँदैछ, तिलानु फिल्म आउँदैछ भनेर बोल्नुभयो। तर यहाँहरूलाई सुझाव चाहिँ के छ भने उहाँको फिल्म हेर्नुभन्दा त्यो 500 रुपियाँ गरिबलाई दियो भने दुई छाक भोजन खान्छन् भने मैले। अब तिनको फिल्म हेर्नुभन्दा 500 रुपियाँ गरिबलाई दियो दुई छाक भोजन खान्थे नि त। हामीले 10 रुपियाँको 20 रुपियाँको दुध चढाउँदाखेरि त गरिबको पेट काट्यो भन्छन्, अनि तिनका फिल्म चाहिँ किन हेर्ने? तिनका फिल्म हेर्ने पैसाले पनि गरिबलाई भोजन गराए भइगयो। अनि त्यहाँ सोधेँ पनि मैले उहाँलाई, कुनै पनि मन्दिरमा विश्वको कुनै पनि कुनामा घुम्न जानुहोस्, भेख माग्ने मन्दिरकै अगाडि हुन्छन्। किन? पैसा धेरै त बैङ्कमा हुन्छ, बैङ्कका अगाडि बस्यो भने नि भेख माग्न बस्दैनन्। के कुरामा विश्वस्त छन् भने दिने भगवान्ले हुन्, पैसा ब्याङ्कमा धेरै भए नि दिने चाहिँ भगवान्ले हुन्, भेख माग्ने जति मन्दिरकै अगाडि बस्छन्। नत्र क्यासिनोका अगाडि बस्नु, पैसा धेरै हुने ठाउँहरू, बैङ्कका अगाडि बस्नु बस्दैनन् नि। कतै देखाएको छ बैङ्क अगाडि भेख माग्न बसे, क्यासिनो अगाडि भेख माग्न बसे, किन? उनीहरूलाई श्रद्धा छैन, त्यहाँबाट पाइन्न, थाहा छ, मन्दिरबाट पाइन्छ। भगवान्ले इच्छा पूर्ति गरिदिनु भएको छ, बाहिर भेख माग्न बस्नेको पनि इच्छा पूर्ति गरिदिनु भएको छ, त्यही भएर भेख माग्न मन्दिरकै अगाडि बस्छ। त्यो सबै ढुक्क छन्। कुनै पनि ठाउँमा जानुहोस्, कुनै त्यो गल्ला मन्डी अन्न बेच्ने ठाउँमा निःशुल्क खाना खुवाइरहेको भेटिन्न नि, अन्न त सबभन्दा ज्यादा त्यहाँ हुन्छ। अथवा कुनै किराना दोकानको अगाडि चाहिँ खाना बाँडिरहेका छन् रे, प्रसाद बाँडिरहेका छन् रे भन्ने कहीँ सुनिन्न, किन? खानेकुरा त त्यहाँ हुन्छ। होटल सबभन्दा ज्यादा खानेकुरा हुनुपर्ने ठाउँ त होटल हो। कुनै होटलका अगाडि निःशुल्क रूपमा चाहिँ टन्न खुवाइरहेछन् अरे भन्ने त कहीँ सुनिन्न, खुवाउने पनि त्यही मन्दिरमै हो। उदाहरण यही पशुपतिनाथमा पहिले पशुपति बाबा हुनुहुन्थ्यो, अहिले उहाँका उत्तराधिकारी जो हुनुहुन्छ उहाँले दैनिक चाहिँ सयौँ मान्छेलाई निःशुल्क भोजन गराउनु भएको छ। अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घमा नेपालमै पनि करिब 2500 3000 विद्यार्थीहरूलाई दिउँसोको, गरिब विद्यार्थीहरूलाई दिउँसोको खाजा निःशुल्क स्कुल स्कुलमा पुगेर खुवाइरहेछन्। मन्दिरहरूमा हेर्ने हो भने अक्षय पात्र फाउन्डेसन एक्लैले 6.5 लाख व्यक्तिहरूलाई प्रत्येक दिन खाजा दिउँसो खुवाइरहेछ, दिउँसोको खाजा विद्यार्थीहरूलाई, ताकि पोषणयुक्त खानेकुरा खान नपाएका कारण कोही व्यक्ति चाहिँ शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर। फुड फर लाइफ योजना अन्तर्गत भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीको कृपा अनुकम्पा र उहाँको प्रेरणाले इस्कॉनले विश्वभरि 20 लाख थाली प्रसाद चाहिँ निःशुल्क बाँड्ने गर्छ त्यो खाना नपाएका व्यक्तिहरूका लागि। तिरुपति बालाजी मन्दिर पुग्यो भने प्रसाद खाने भवन मात्र 5 तलाको अग्लो छ, एक तलामा कमसेकम लाखजना मान्छे चाहिँ बसेर खान मिल्छ। एकचोटिमा 20,000 बसेर खान्छन्, दिनमा 5 पटक 6 पटक बाँड्छन् भने एक तलामा दिनमा लाखभन्दा माथिले खान्छन् भनेपछि दिनमा 5 लाखभन्दा ज्यादाले चाहिँ निःशुल्क त्यहाँ खाना खान्छन्। र निःशुल्क खान्छन् भनेर सामान्य हिसाबमा दाल र भात मात्र मुछेर दिन्नन्, 15-17 परिकार हुन्छ। सामान्यतया कुनै एउटा गृहस्थीले घरमा खानेभन्दा ज्यादै दिन्छन् भने निःशुल्क गरिबका पेट भर्ने भन्ने जति व्यक्तिहरू छन् तिनले चाहिँ भगवानलाई ननुहाइदिएर भगवानलाई नुहाइदिने चाहिँ दुध र दहीको पैसा बचाएर कतिलाई खुवाए सोध्नुपर्छ, खुवाउनु चाहिँ तिनले कसैलाई खुवाउन्नन्, फेरि उही बसेर गाली गर्ने कुरै काट्ने मात्र हो। खुवाउने चाहिँ आखिर त्यही मठ मन्दिरले। हामीले यही नरसिंहधाममा पनि आखिर अरू दिन फोन गरेर आउने भक्तहरूलाई प्रसाद बाँडेकै छौँ, शनिबार त जति आइपुग्नुहुन्छ यसै बाँडेकै छौँ। होइन खानुभयो अब पैसा तिर्नुपर्छ कसैलाई भनेको छैन, इच्छा लाग्नेले दिनुहुन्छ, इच्छा नलाग्नेले खाएकै कुराको चाहिँ यहाँ पैसा तिर्नु पर्दैन, प्रसाद चाहिँ यहाँ निःशुल्क नै। भने जति पनि मठ मन्दिर जहाँ भगवानलाई नित्य अभिषेक भएकै कारण यो खुवाउने सामर्थ्य मन्दिरहरूलाई प्राप्त हुने हो, नत्र होइन त्यत्रो दुध दही चाहिँ ढुङ्गामाथि खन्याउनुको सट्टा गरिबलाई खुवाए पुण्य हुन्थ्यो भन्नेहरूले कति खुवाए त? छैन, तिनले खुवाए त कतै सुनिन्न। कोही गाली गर्ने बेला ए साउन लागेपछि माघ लागेपछि मात्र याद आउने हो तिनीहरूलाई खुवाउनुपर्छ भन्ने, अरू बेला याद आउन्न। त नित्य भगवानको अभिषेक गरिन्छ। यसकारण के छ त? धर्म अर्थ काम मोक्ष सबै स्वतः प्राप्त हुन्छ। अर्थ प्राप्त हुनु पर्यो नि, त्यो गर्नका लागि पनि खुवाउनका लागि पनि त्यो अर्थ भगवत कृपाले प्राप्त हुन्छ, भगवानको कृपाले प्राप्त हुन्छ। हामी जे यहाँ आइपुग्छ त्यो भगवानको सेवामा लगाउँछौँ। यसकारण भगवानले यहाँ जो आइपुग्छन् तिनको सेवा गर्नका लागि आवश्यक पर्ने अर्थ बुद्धि सबै भगवानले दिनुहुन्छ। सत्यता चाहिँ त्यो हो। तर जसले बुझेका छैनन् एक थरी एक थरी बुझेर पनि बुझ पचाएका छन्, विरोध गर्न पाइयो भने ठुलो भइन्छ कि भनेर, होमा हो मिलाउँदाखेरि कसैले सुनेन तै कुरा काटे कसैले सुन्थ्यो कि भनेर गर्ने व्यक्तिहरूको कुरा अलग भयो। अन्यथा भगवानको सेवामा लागेर संसारमा भिखारी नै भएको चाहिँ कोही पनि छैन। भगवानकै सेवामा लागेर सखापै भएर सिद्धिएछ नै भन्ने चाहिँ कोही पनि भएको छैन। यसकारण यथासम्भव उत्कृष्ट वस्तुहरूद्वारा, उत्कृष्ट द्रव्यहरूद्वारा भगवत सेवा सर्वोत्कृष्ट द्रव्यहरूद्वारा जसले गर्छ, समाजमा जे उपलब्ध छ त्यसैले गर्ने हो। हामीले हिजै यस सम्बन्धमा पनि चर्चा गर्दै थियौँ कि अब विधिवत रूपमा सम्भव हुनेले सुनका कलशले अभिषेक गर्नुहरूले, नसक्नेहरूले चाँदी तामा जे सकिन्छ। अरे त्यसरी चर्चा गर्दै जाँदा अन्तिममा के भन्नुहुन्छ, कसैसँग त तामाको कलश पनि किन्न नपुग्ला, गर्ने के त? नदीमा त जल निःशुल्क प्राप्त हुन्छ नि, त्यहाँ बुढी गण्डकीमा बगेको पानी अजुलीमा उठाएर भगवानलाई समर्पण गर्छु भन्नका लागि कसैलाई ट्याक्स तिर्नु पर्दैन, कसैलाई पैसा तिर्नु पर्दैन। सकिन्न भने, सकिन्छ भने सुनकै घडाले अभिषेक गर्नुपर्छ, सकिन्न भने गण्डकीमा जल छँदैछ, वृक्षले पात फल फुल दिएकै छन्। अब अर्का बगैँचा फलेको आँप टिप्न गए पो गाली गर्छन्, त्यो भेरा फल्ने ऐँसेलु टिपेर कसले गाली गर्छ? फल भगवानलाई समर्पण गर्ने इच्छै हो भने पैसै पनि चाहिन्न कि। अब भेरभरि ऐँसेलु फलेकै छन्, टिपेर भगवानलाई केही सकेन यो फल समर्पण गर्छु भन्नु र हुनेले सुनकै घडाले चाहिँ अभिषेक गरेर 84 व्यञ्जन समर्पण गर्नु भेद त भगवानका दृष्टिमा छैन, हाम्रो लौकिक दृष्टिमा भेद हो। ल हेर, उहाँ त्यसले सुनले चाहिँ त्यहाँ सुनकै घडाले चाहिँ अभिषेक गरेर सुनकै थालमा राखेर 84 व्यञ्जन लगाएको छ, मसँग के नै छ र भन्नु पर्दैन। भगवानले त्यो सालको पातमा चाहिँ टक्क टिपेर ल्याएर ऐँसेलु भगवानलाई भोग लगाउँदाखेरि पनि भगवानले स्वीकार चाहिँ त्यो दुवैलाई एकै हिसाबले स्वीकार गर्नुहुन्छ। भगवानले भेद गर्नुहुन्न, हाम्रो दृष्टिमा आउने भेद। यही नरसिंह पुराणमा प्रसङ्ग आउँछ कि पात वृक्षले यसै प्रदान गरेकै छन्, जल नदीले यसै प्रदान गरेकै छिन्, फल आदि फुल आदि वन जङ्गलमा यसै प्राप्य छँदैछ। यद्यपि पहिले त सबै प्रकारका फल जङ्गलमा प्राप्त हुन्थे, आजकल हुन्नन्, अझ पनि जङ्गली फलहरू प्राप्त हुन्छ। तिनैद्वारा पनि भगवानको सेवा गर्नाले भगवान त्यति नै खुसी हुनुहुन्छ जति सबै सरदम जुटाएर गर्नाले हुनुहुन्छ। यसकारण भगवत सेवा गर्न कठिन छैन। भगवत सेवा भगवानको सेवामै लाग्नका लागि वास्तवमा कठिन चाहिँ छैन। र यहाँ जो व्यक्तिले भगवान नृसिंहको पूजन गर्छ, यत्रैवं पूज्यते विष्णुर् नरसिंहो नरै नृपः न तत्र व्याधि दुर्भिक्ष राज चौरादिकं भयं नारसिंहं समाराध्यं विधिनानेन माधवं नाना स्वर्ग सुखं भुक्त्वा न भूय स्तनपो भवेत्। जो मनुष्यद्वारा भगवान नृसिंहको विधिवत रूपमा पूजन हुन्छ, जसले भगवान नृसिंहलाई सन्तुष्ट तुल्याउनका लागि भनेर पूजा गर्छन्, अभिषेकद्वारा भगवानलाई विभिन्न बलि नैवेद्य भोगद्वारा, भगवानलाई बलि नैवेद्य भोग भन्दै गर्दाखेरि भगवानलाई के के भोग लगाउने, के के नैवेद्य चढाउने भन्ने पनि छ। अब बलि भनेर प्रसङ्ग आएपछि भन्नुहुन्छ यहाँ हवि शाल्योदनम, हवि हविष्यान्न अनि शाल्योदनम ओदनम भातद्वारा, त्यसै गरी पायसम खीरद्वारा लगायतका विविध पकवानद्वारा भगवान नृसिंहलाई जसले बलि समर्पण गर्छ, त्यस्तो व्यक्तिले विष्णुलोके महाभोगान भुञ्जान्नास्ते स वैष्णवः। त्यस्तो वैष्णवले विष्णुलोके महाभोगान, विष्णुलोककै भोग गर्न पाउँछ। विष्णुलोकमा भगवान विष्णुलाई जस प्रकारका भोगहरू प्राप्त छन् तत् प्रकारकै भोगहरू जसले यी बलिहरूद्वारा, बलिना वैष्णवेनाथ तृप्ता सन्तो दिवौकसः, जसले चाहिँ यी बलिहरूद्वारा हवि शाल्योदनम पायसम सशर्करम, मतलब शक्कर आदि हालेको पायस, शाल्योदनम विविध प्रकारका भातका चामलका विविध प्रकारका व्यञ्जनहरू लगायत सबै सँगसँगै दुध दही आदिद्वारा जसले थोरै मात्र पनि यत्किञ्चित दुग्धम, यत्किञ्चित भने थोरै मात्र पनि दुध र दुधद्वारा बनेका परिकारहरू अनेक प्रकारका मिष्ठान्न आदिद्वारा भगवानको पूजा गर्छ। यत्रैवं पूज्यते विष्णुर् नरसिंहो नरै नृपः। हे राजन, जसले यस प्रकार भगवान नरसिंहको पूजा गर्छ त्यस्तो व्यक्तिले वास्तवमा रोग नाश भएर जान्छ, रोगले सताउन सक्दैन। रोग व्याधि लाग्यो भने पनि भगवानले सामर्थ्य दिनुहुन्छ। जस्तो के छ भने एउटा विशेषता हामीले बुझ्नुपर्ने, हाम्रा अनेक जन्म जन्मान्तरका प्रारब्ध अनुसार भोग्नुपर्ने कुरा पनि भोग्नुपर्छ। त्यही रोगमा कोही कोही मनमनमै लौ न मेरो डायबिटिजमा 200 170 पुग्यो अरे फास्टिङमा भनेर त्यो सोच्दा सोच्दै मर्ने हुन् कि भन्ने डर, त्यो सोच्दा सोच्दै शरीरमा त्यसले त्यति असर गरेको छैन जति त्यो मनको असरले शरीरमा चाहिँ शरीरलाई गलाइसक्यो। मतलब अब कसैलाई त्यति नै पुग्दाखेरि भगवानले सहन गर्ने क्षमता, सहन गर्ने शक्ति प्रदान गर्नुहुन्छ। सहेका छन्, खपेका छन्, केही छैन, केही भएकै छैन कि जस्तो छ। बसेर चाहिँ अब दिएनन् भने मात्र छुट्टै कुरो, दिइहाल्यो भने 5वटा 7वटा रसभरी पनि खाइदिएछन्, लालमोहन पनि खाइदिएछन्, मिश्री सिस्री के के भेट्छन् सबै खाइदिएछन्। भने पछाडि रोग नलाग्नुभन्दा पनि रोगसँग लड्ने क्षमता भगवत कृपाले नै प्राप्त हुने हो। जुन रोगसँग लड्ने क्षमता छ त्यो चाहिँ भगवानको कृपाले प्राप्त हुन्छ।
जो व्यक्तिले यस प्रकार भगवानको पूजा गर्छ त्यस्ता व्यक्तिलाई विविध प्रकारका रोगहरूले लडाउन सक्दैनन्, रोगहरूले थला पार्न सक्दैनन्। रोग लाग्नु आफ्नो ठाउँमा छ, तर सँगसँगै रोग लागे पछाडि खोत्रुकै परेर बस्नु आफ्नो ठाउँमा छ। अनि अकालमा पर्ने कष्टहरू, प्राणमाथिका सङ्कटहरू पर्दैन। चोर आदिको, राज्यको र चोरको दुइटैको भय रहँदैन। पहिले चाहिँ राज्य र चोर फरक फरक थिए, आजकल त करिब करिब एउटै एउटै हुन्थ्यो दुइटै, त्यही भएर त्यो एउटै भने नि हुन्छ। पहिले चाहिँ के थियो भने राजा चौराधिकम भन्दाखेरि कुरो मिल्थ्यो, राजाको र चोरको दुवैको कष्ट पर्दैन भन्थ्यो। अहिले चाहिँ राज्य र चोर उस्तै उस्तै छन् समाजमा। त्यो हाम्रो मात्र भने होइन, प्राय जता गए नि एउटै एउटै छन्। त्यो एउटै एउटै भएका कारण त्यसलाई चाहिँ एउटै दृष्टिले हेर्न मिल्छ, यिनको भय रहँदैन। त्यसै गरी जो व्यक्तिले लक्ष्मीपति भगवान नृसिंहको आराधना गरेको छ, विविध प्रकारका स्वर्ग सुख भोग गरेर अन्तमा पुनः यो संसार सागरमा जन्मनु पर्दैन। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो हो। रोग व्याधि आदि इत्यादि लाग्छ, लाग्दै गर समस्या भएन। यसै पनि यहाँ अलिअलि रोग व्याधि लागेन, अलिअलि दुःख कष्ट परेन भने यो संसार चाहिँ वास्तवमा यो भौतिक जगत चाहिँ बस्ने ठाउँ होइन। उद्देश्य चाहिँ हाम्रो हो परमार्थकै हुनुपर्छ, भगवत प्राप्तिकै हुनुपर्छ भन्ने याद कहाँबाट आउँछ फेरि यतै आनन्द आउन लाग्यो भने। त्यसकारण यहाँ अलिअलि दुःख पाउनुलाई आश्चर्य मान्नुहुन्न। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यस प्रकार जसले विधिवत रूपमा श्री नृसिंह भगवानको सेवा गर्छ, जन्म मृत्युको चक्रमा फेरि पर्नु पर्दैन। सबैभन्दा महत्त्वपूर्ण फल चाहिँ यो हो। सबैभन्दा उत्कृष्ट फल चाहिँ के हो भने जसले यस प्रकार पुरा हृदयदेखि भगवानको सेवामा आफूले आफूलाई समर्पण गर्छ, त्यस्तो व्यक्तिले पुनः न भूय स्तनपो भवेत्, पुनः माताको गर्भमा आएर जन्मेर स्तनपान गरिराख्नु पर्दैन। मतलब यो भौतिक संसारको दुःखमा फेरि डुब्नु पर्दैन। अब यहाँ प्रसङ्ग हामीले यति धेरै प्रसङ्गहरू श्रवण गऱ्यौँ जहाँ हरेक ठाउँमा के प्रसङ्ग आउँछ भन्दा यो तीर्थ गरेका कारण, यो व्रत गरेका कारण, भगवान नृसिंहको यो सेवा गरेका कारण, भगवान जनार्दनको त्यो सेवा गरेका कारण यिनले मोक्ष प्राप्त गरे, यिनले भगवत प्राप्ति गरे, यिनले सालोक्य प्राप्ति गरे, यिनले सारूप्य प्राप्ति गरे। अब यी विविध प्रकारका प्रसङ्ग आउँछन्, प्रश्न आउन सक्छन्। यी सबै थोक आउँदा आउँदै पनि खै हामीलाई चाहिँ किन प्राप्त हुँदैन? एउटा विशेषता हामीले यहाँ याद गर्नुपर्ने विषय के छ भन्दा भगवानका यी सबै विविध लीलाहरूमा, भगवान र भक्तका यी विविध लीलाहरूमा सबै भक्तहरूको चाहिँ के भएको छ त भन्दा उद्धार भएको छ। हाम्रो पनि हुनुपर्ने हो। यहाँ एउटा विशेषता के छ भने यिनी कुनै पनि यहाँ यी भागवत आदिमा, यो नृसिंह पुराण आदिमा, कुनै पनि पौराणिक कथामा आएका विषय प्रसङ्गमा तिनीहरूले सन्तप्रति र नामप्रति अपराध गरेका थिएनन्, त्यसकारण तिनीहरूको तत्क्षण उद्धार भयो। हाम्रो चाहिँ समस्या के छ भने ए ल अब चाहिँ नृसिंहलाई, भगवान नृसिंहलाई चाहिँ अभिषेक गर्यो भनेदेखि त मोक्ष हुन्छ अरे भने पछाडि उसो भए जीवनमा जे जे पाप गरे नि हुने रहेछ भन्ने बुझ्छौँ फेरि हामी चाहिँ। अब यसरी नामका बलमा, पुण्य कर्मका बलमा पाप कर्म गर्दै गयो भने त अपराध भयो। पाप क्षमा हुन्छ, अपराध क्षमा हुँदैन। पाप के हो भने यो विषय, यो वस्तु बुझ्नुभन्दा अगाडि नजानेर भएका जो कृत्यहरू छन् ती पाप भए। अब जुन जानेर बुझेर ए गर्न हुन्न भन्ने थाहा पाएर त्यस पछाडि होइन गरे पनि एकचोटि कृष्ण भनौँ भने अशेष पाप नाश हुन्छ अरे। कृष्ण कृष्ण त बिहानै भनेको छु, बेलुकै भनेको छु, मैले त जे जे पाप गरेँ नि मलाई त छुट हुँदो रहेछ भन्ने बुद्धि लगाउन लाग्यौँ भने यसलाई कुबुद्धि भन्छन्। बुद्धि भन्दा नि त्यस्तो दुर्बुद्धि, त्यस्तो कुबुद्धि लगाउन लाग्यौँ भने चाहिँ अनि के हुन्छ त? त्यो चाहिँ अपराधमा गनिन्छ। किन नामको बलमा पाप कर्म गर्दै रहनु यो चाहिँ अपराध भयो। अनि यो अपराधले चाहिँ बाँध्छ हामीलाई फेरि। त्यसकारण के हो त भन्दा त्यो अपराध कृत्यबाट चाहिँ बाँच्नुपर्छ। किन यहाँ देखिन्छ एकपटक कृष्ण भनेको रे वैकुण्ठ गयो भनेर यहाँ जीवनभरि कृष्ण कृष्ण भनेको छ, मरे पछाडि के हुने थाहा छैन, मृत्युको डर मनबाट हट्दैन, मर्न त डर लागिरहेको छ हृदयमा। भने पछाडि किन? किन भन्दा हामीले त्यो नामका बलमा पाप कर्म गरिरहन्छौँ। ए एकपटक कृष्ण भनौँ भने सबै माफ भइहाल्छ अरे भनौँ, त्यही भएर यता नि बिगारो, उता नि बिगारो, त्यता पनि बिगारो, अनि कृष्ण कृष्ण भनौँ। लु भगवान यहाँ मबाट चाहिँ पाप भइहाल्यो, अब माफ गरिदिनुहोस् है। यो चाहिँ इसाई शैली, हप्ताभरि जे जे गरे नि हुन्छ, आइतबार नेपालमा चाहिँ शनिबार जान्छन्, त्यही पनि फेरि अब कस्तो भयो भने यो चाहिँ जानुपर्ने आइतबार हो, आइतबार हो, नेपालमा चाहिँ शनिबार बिदा हुन्छ भनेर शनिबार जान्छन्। त्यो चाहिँ कस्तो भयो भने त्रयोदशी चतुर्दशीका दिनतिर आज अलि भोक लागेको छैन, एकादशीको व्रत आज बसौँ कि के हो भने जस्तै हो त्यो। फेरि अब जुन दिन बिदा भयो त्यही दिन, जुन दिन अनुकूल पऱ्यो त्यही दिन गर्छु भनेर त कहाँ हुन्छ। चतुर्दशीको व्रत बस्ने भए चतुर्दशीका दिन बस्नु पर्यो, एकादशीका दिन भए एकादशीका बस्नु पर्यो। इसाईहरू के कुरामा विश्वास गर्छन् भन्दा हप्ताभरि जे जे पाप गरे नि आइतबार गएर चाहिँ माफ माग्यो भने ठिक भइहाल्छ नि भन्छन्। त्यो चाहिँ कस्तो शैली भयो भन्दा खोला सट्ट नुहायो निस्क्यो, अनि त्यस पछाडि फेरि आइतबार गयो त्यहाँ प्रार्थना सार्थना गरो, सोमबारबाट पारुै छ, सबलाई गाली गरो। त्यो कस्तो भयो भन्दा ऊ गण्डकीमा गयो नुहाइधुवाइ गरो, बाहिर निस्केर मलमूत्र उहीँ सुरुवालमै छोडिसक्यो। अब त कसरी पवित्र हुन्छ मान्छे? कसैले भर्खर गण्डकीमा स्नान गरे पवित्र भइहाल्यो नि भनौँ, मलमूत्र चाहिँ लगाएकै लुगा छोडो भने अब त पवित्र हुन्छ कहीँ? कहीँ शुद्ध हुन्छ त्यो? शुद्ध हुनका लागि त स्नान गरे पछाडि अब त्यो शुद्धतालाई कायम राखिराखे पो हो शुद्ध हुन्छ त। गण्डकी गण्डकीमा नुहाएको मान्छे म शुद्ध भइहालेँ नि भनौँ, जे पनि गरौँ त्यस पछाडि त्यसरी शुद्ध होइन। त्यसै गरी एकपटक कृष्ण भने पछाडि अशेष पापको चाहिँ त्यो बिख चाहिँ नाश भएर जान्छ रे, पाप राशि चाहिँ शमन भएर जान्छ रे भनेको सुनिहाल्यो। त्यस पछाडि नाम पनि लिँदै गर्ने पाप पनि गर्दै गर्ने गरौँ भने त्यो कहिल्यै पवित्र हुँदैन, कहिल्यै शुद्ध हुँदैन। त्यसले चाहिँ वास्तवमा भगवत प्राप्ति गर्न सक्दैन। यद्यपि त्यसको प्रभाव, नामको प्रभाव रहन्छ, फेरि अर्को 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 जन्ममा मति पनि सुध्रिँदै जान्छ, तर एकैपटकमा हुने कामलाई 50 पटक किन गर्ने, 50 जुनी किन लगाउने, एकै जुनीमा हुने कार्य छ भनेदेखि। भने पछाडि यहाँ जति पनि शास्त्रमा बताइएका विधिविधान र कर्महरू छन्, ती विधिविधान र कर्महरू चाहिँ हामीले गर्नाले फल प्राप्त हुन्छन्, तर फल प्राप्त हुने ढङ्गले गर्नु पर्यो, भावनामा पनि कर्ममा पनि। भावना पनि शुद्धि हुनु पर्यो, कर्म पनि शुद्धि हुनु पर्यो। केवल कर्म शुद्धि मात्र भएर पनि हुन्न। कुनै कर्म गर्दा केवल होइन भाव त शुद्ध छँदैछ भन्ने गाईको घिउ हाल भन्ने ठाउँमा चाहिँ भैँसीको हाल्दैन, त्यो मात्र होइन, भावना त मेरो शुद्ध छँदैछ नि, घिउ त त्यो पूजा गर्ने मात्र घिउ, त्यसमा केही पनि हुन्न। 350 रुपियाँमै पाइन्छ आजकल किलोको, के हालेर बनाउँछन् कुनी? 350 रुपियाँमा त त्यो 1 किलो शुद्ध गाईकै मात्र दुधै पनि पाइयो भने खुसी हुनुपर्ने स्थिति भइसक्यो। यहाँ घिउ नै दिन्छन् 350मा, तर बट्टामा लेखा के हुन्छ भने पूजा गर्ने घिउ खानका लागि प्रयोग नगर्नु होला। अब त्यो खान पनि जुन कुरा योग्य छैन त्यसद्वारा पूजा कसरी हुन्छ? अब भावशुद्धि छँदैछ भनौँ, त्यही ल्यायो हाल्यो गरेर त कहाँ हुन्छ? कर्म पनि शुद्ध हुनु पर्यो, भाव पनि शुद्ध हुनु पर्यो। हामी अब भाव शुद्ध भएपछि सबै थोक भइहाल्छ भन्छ, अब भाव शुद्ध भए पछाडि सबै थोक हुँदैन। भाव शुद्ध छ भनेर घरमा पाहुना बोलाउने अनि भाव शुद्ध छँदैछ म उहाँलाई प्रेम गरिहाल्छु भन्ने खाना चाहिँ नदिने गरौँ भने, अथवा त्यही शुद्ध पूजा गर्नेवाला घिउ जस्तैमा पकाएर खानिदियो भने हाम्रो भाव जति शुद्ध भए नि खाने व्यक्ति त बिरामी पर्छन् नि। हाम्रो भावशुद्धिले व्यक्तिको स्वास्थ्य त बन्दैन। यो भावशुद्धि छँदैछ भन्ने यही त्यहाँ तिलको तेल कसले लिएर आइदिनु भएको छ यसो हेरेको, त्यो तिलको तेलै होइन, त्यही लेखेकै छ पूजा गर्नका लागि तिलको तेल लेखेको छ, अनि तल खान शरीरमा लगाउन गर्न प्रयोग नगर्नुहोस्, एलर्जी भयो भने डक्टरसँग सल्लाह गर्नुहोस्, यो त्यो लेखा तिलको तेल लगाएरै त एलर्जी हुन्न नि, भनेपछि त्यसमा के के मात्र हाले होला। अब त्यस्ता तेलमा चाहिँ कसैलाई केही त्यो तेल, त्यो तिलको तेल भनेर जुन बजारमा पाइयो त्यसमा बत्ती बालेर त्यसको धुवा लागि मात्र राख्यो भने पनि मान्छे बिरामी पर्छ। धुप त्यस्तै आउँछन्। भनेपछि के हो भने भाव मात्र पनि शुद्धि भएर हुन्न, कर्म पनि शुद्ध हुनुपर्छ। भाव र कर्म त अब दुवै शुद्ध भए पछाडि बल्ल तदनुरूपको फल प्राप्त हुन्छ। यसकारण यहाँ शौनकजीलाई मार्कण्डेयजीले के भन्नुहुन्छ त भन्दा सबै प्रकारका कर्महरू जति सकिन्छ त्यति नै गर्ने, तर भाव र कर्म दुवै शुद्ध गरेर गर्नुपर्छ है भनेर बताउनुहुन्छ। सकिँदै नसकिने कर्ममा बरु हातै हाल्नुहुन्न। यसै पनि नीतिशास्त्रमा के भनेको छ भन्दा बुद्धिको लक्षण दुईटा हुन्छ अरे।
एउटा नसकिने काम सुरु नै नगर्ने बुद्धिको लक्षण त्यो। अब यो गर्न सकिन्न भन्ने भइसके पछाडि सुरु नगर्ने एउटा बुद्धिको लक्षण त्यो हो रे। अर्को चाहिँ बुद्धिको लक्षण के हो रे, कर्म जे जसरी हो सुरु गरिहाल्यो, गरेपछि अब त्यसलाई पार लगाउनु अर्को बुद्धिको लक्षण हो। यही दुईटा मात्र हो व्यक्ति बुद्धिमान छ भनेर थाहा पाउने। कर्मद्वारा व्यक्ति बुद्धिमान छ कि छैन पत्ता लगाउनु पर्यो भने बसेर कुरै मात्र गर्दा त मान्छेले सबैले एकदम बुद्धिमान कुरो सुनाइहाल्छन्। बरु होइन यो मभन्दा जान्ने छ भन्ने जस्तो देख्यो भने बरु बोल्दैनन्। तर कर्मद्वारा व्यक्तिको बुद्धि परीक्षण गर्ने चाहिँ दुइटै मात्र उपाय छ अरे। आफ्नो हैसियतभन्दा माथिको कर्म सुरु गरेन भने त्यो त्यसै बुद्धिमान भन्ने बुझ्नु पर्यो। अब हैसियतै छैन, गर्नै सकिन्न, आफूले पार लगाउनै सकिन्न भन्यो भने सुरु किन गर्ने? र यो एउटा बुद्धिको लक्षण भयो। अर्को चाहिँ बुद्धिको लक्षण, यदि कुनै कर्म सुरु गरिन्छ भने अब सकिने होस् नसकिने होस्, कि पहिल्यै विचार गर्नु पर्थ्यो सकिन्न भनेर, सुरु गरे पछाडि चाहिँ जसरी पनि पार लगायो भने त्यो बुद्धिको दोस्रो लक्षण हो। कर्मद्वारा बुद्धिमान व्यक्ति यही दुईटा मात्र हुन्। अब गर्न सक्ने पनि कर्म सुरु नै नगर्ने, कहाँ हुन्छ अब म त सक्दिनँ भनेर भन्ने, यद्यपि आफ्नो सामर्थ्य छ सकिन्छ, अलि ज्यान तन्कायो भने हुने खालको काम छ, तैपनि नगर्ने एउटा दुर्बुद्धिहरूको लक्षण। अर्को हो सकिन्न कि के हो भन्ने हुँदाहुँदै सुरु गरौँ, बिचमा पुगेपछि पहिल्यै सकिन्न जस्तो लागेको थियो, बेकार सुरु गरेछन्, बिचमा छोड्दैन हिँड्ने, दुर्बुद्धिको अर्को लक्षण यो हो। यसकारण बुद्धिको लक्षण पनि आखिर जुन कर्म सकिन्छ त्यही कर्म सुरु गर्ने र त्यसलाई समापन पनि गर्ने। त्यसै गरी भगवत प्राप्तिको मार्गमा पनि जुन कर्म सकिन्छ त्यो कर्म सुरु गर्ने, कर्म र भाव दुवै शुद्ध राखेर त्यो कर्मलाई पूर्ण गर्ने, यसद्वारा फल पनि पूर्ण रूपमा प्राप्त हुन्छ, अन्यथा फल पूर्ण रूपमा प्राप्त हुन्न। अब फलका लागि गरिएको होइन भनियो भने निष्काम भावमा फल आश नगरेर गरिएको कर्म पनि त भगवत प्रीत्यार्थ त गरिन्छ। भगवानको प्रिय, भगवानलाई यो मैले गरेको कार्य चाहिँ प्रिय होस् वा भगवानको सेवामा लागोस् भनेर त गरिन्छ निष्काम भावले गरेको कर्म पनि। भने त्यो भगवत प्रियार्थ गरिने कर्मलाई भगवत प्रियार्थ लाग्ने गरी गर्नु पर्यो। कुल मिलाएर सबै थोकबाट भन्न खोजेको चाहिँ के हो भने भाव र कर्म दुइटै शुद्ध हुनुपर्छ। भाव शुद्ध छ भनेर जे पनि कर्म गर्न मिल्दैन। भाव शुद्ध छ भनेर होइन मेरो त एकदम भाव शुद्ध छ, उहाँलाई म बडो प्रेम गर्छु, प्रेमपूर्वक 4-5 दिन त भयो नि यो पकाएर राखे फ्रिजमा, के भयो भनेर ततार दिन्छु भनेर त्यसलाई भाव शुद्धि भनिन्न। मेरो भाव शुद्ध छँदैछ, उहाँलाई खुवाउने नै मेरो ध्येय हो पो, जस्तो भए नि खुवाएकै छु भनेर सड्या गल्या कोइया बिग्रिया सबै खुवाएर त व्यक्तिको भाव शुद्ध भनेर उहाँ मान्छे चाहिँ बिरामी पारेर त भएन नि, फुड पोइजनिङ भएर मान्छे चाहिँ मऱ्यो भने। भनेपछि शुद्धि भाव र कर्म दुवैमा हुनुपर्छ भन्ने चाहिँ मुख्य यो अध्यायको मुख्य निष्कर्ष चाहिँ हामीले गर्ने कर्म बरु थोरै गरौँ, सानो गरौँ, तर त्यसलाई शुद्धतापूर्वक गरौँ र आफ्नो सामर्थ्यले भेटेसम्मको उत्कृष्ट गरौँ। अब 20 रुपियाँमा यत्रो पोको अबिर र केसरी आउँछ, 30 रुपियाँमा 50 रुपियाँमा कता केसर खोज्न जाने, कता चन्दन खोज्न जाने, यत्रो काठको टुक्रोलाई चाहिँ 500-700 भन्छन् चन्दन खोज्न गयो भने। केसर त झन् यत्रो डिब्बामा आउँछ, मुस्किलले भित्र 4वटा 5वटा तेन्द्रा हुन्छ, 300 भन्छन्। अब कता केसर खोज्ने, केसरको सट्टा केसरी हाल्ने, चन्दनको सट्टा अबिर हाल्ने भन्ने जुन प्रकारको हामीले प्रवृत्ति चाहिँ प्रयोग लगाउँछौँ, जुन प्रवृत्ति हाम्रो छ, त्यो प्रवृत्तिकै कारण वास्तवमा हाम्रा सन्ततिहरूमा चाहिँ धर्म ह्रास हुँदै गएको, हाम्रो समाजमा धर्म ह्रास हुँदै गएको, क्षीण हुँदै गएको, हामीले देखिने गरी नै ह्रास हुँदैछ, क्षीण हुँदैछ। यो चाहिँ हामीले यही प्रवृत्तिका कारण कि चलेकै छ, भएकै छ, गरेकै छु, अब फलानाले गर्दै नगर्दा नि भएको छ, मैले त गरेकै छु नि। अब परमार्थको मार्ग पनि फलानाले गरेकै गरेन, तिलानाले गरेकै गरेन भन्ने मार्ग हो र। यदि त्यस्तो हुन्थ्यो भनेदेखि त प्रहलाद त मन्दिरमा राखेर यसरी पूजा गर्ने योग्य नहुनुपर्ने, किन बाले त गरेनन् म किन गर्ने भन्ने सोच्नुपर्ने। हिरण्यकश्यपु त आखिर पिता हो नि प्रहलादको त, मेरा बाले त गरेनन् म चाहिँ किन गर्ने भन्ने सोच्नुपर्ने। म बाले नगरेर पनि खुसी नै छन्, आखिर हिरण्यकश्यपु खुसी नै देखेको थियो, उसलाई दुःख एउटै मात्र थियो, विष्णुको वध गर्न सकिन, विष्णुसँग दुश्मनी थियो भाइ मारेको, त्यो दुश्मनी चाहिँ पूर्ति गर्न सकिन, विष्णुसँग बदला लिन सकिन। अन्यथा हिरण्यकश्यपु त सबैले पुजेकै थिए, सबैले मानेकै थिए। यज्ञ यज्ञादि गर्दा भागै हिरण्यकश्यपुलाई छुट्याउँथे। जसरी हामी इदम नरसिंहाय इदम नमो भन्दै आज हवन गर्यौँ, त्यसै गरी उनीहरू चाहिँ इदम हिरण्यकश्यपु इदम नमो भन्दै चाहिँ हवन गर्थे। भागै हिरण्यकश्यपुलाई छुट्याएका थिए आखिर। भनेपछि उसलाई त भगवान समान नै मानेकै थिए जगतमा सबैले। अब उसलाई हेरेर प्रहलादले चाहिँ अब बाले त गरेका छैनन्, मैले किन गर्नु भनेर सोचेको भएदेखि प्रहलाद आज चाहिँ यसरी मन्दिरमा भगवान सँगै राखेर, हेर्नु त, भगवान नृसिंह सँगै राखेर अभिषेक गरिन्छ प्रहलादलाई। जहाँ नृसिंहको मन्दिर छ, बरु कतै कतै नृसिंहका मन्दिरमा लक्ष्मीजी साथमा हुनुहुन्न। कतिपय मन्दिरमा हामी गयौँ भने लक्ष्मीजीलाई साथमा देख्दैनौँ, जस्तो उग्र नृसिंह, स्थानु नृसिंह, ज्वाला नृसिंह आदि मन्दिरहरूमा हेऱ्यौँ भने लक्ष्मीजी हुनुहुन्न साथमा, तर प्रहलाद चाहिँ सधैँ साथमा हुनुहुन्छ। कि प्रहलादले पूर्ण रूपमा शरणागत भएर आफूले दिन सक्ने जति सबै भगवत सेवार्थ समर्पण गरेका कारण आज भगवान बराबरको स्थान प्राप्त भएको छ प्रहलादलाई। जहाँ लक्ष्मीजीको पनि स्थान प्राप्त, जहाँ ठाउँ ठाउँमा भगवान नृसिंहदेवसँग लक्ष्मीजीलाई पनि स्थान प्राप्त नगरेको ठाउँमा पनि प्रहलादलाई चाहिँ स्थान प्रदान गरिएको छ। भगवान नृसिंहको कथा हामी सबैलाई प्राय थाहा नै छ। कस प्रकार हिरण्यकश्यपुले प्रहलादलाई चाहिँ कष्ट दियो भन्ने विषयहरू हामीलाई थाहा नै छ। कस प्रकार हिरण्यकश्यपुले प्रहलादलाई मार्न भनेर भयो के भने, एकतिर भगवान विष्णुको दर्शन नपाएर हिरण्यकश्यपु बडो कष्टमा थियो। दर्शन चाहिँ के का लागि भन्दा उसलाई विष्णुलाई जसरी पनि मार्नु छ भन्ने उसको उद्देश्य। उसले प्रतिज्ञै के गरेको थियो भने यो विष्णुलाई चाहिँ मार्ने हो, विष्णुलाई मारेर विष्णुको रगतद्वारा चाहिँ म भाइलाई तर्पण दिन्छु भनेर लागेको थियो। मानौ भगवान विष्णु चाहिँ कुनै हामी जस्तै जीव हुन्, जसले चाह्यो त्यसैले फ्याट्ट चाहिँ मार्न सक्ने, जसको जन्म मृत्यु नै छैन, जो कालका पनि आदिकाल हुनुहुन्छ, उहाँलाई जो काल चाहिँ उहाँको अधीनस्थ कार्य गर्छ, काल चाहिँ उहाँको अधीनस्थ कार्य गर्ने भएका कारण उहाँलाई कालले स्पर्श गर्न सक्दैन। अब त्यो त्यसलाई कसले बुझाउने? त्यसकारण बडो दुखी थियो। के भनेर त के विष्णुलाई मार्न सकेन एकतिर, अर्कोतिर घरमा विष्णुको परम भक्त, घरमै विष्णुको परम भक्त जसले अब विष्णुको नाम लिनु बाहेक अरू कुनै कर्म नै गर्दैनन् भन्दा भयो। बिहानै साँझै दिउँसै जतिखेर पनि विष्णु विष्णु भनेका छन्, नारायण नारायण भनेका छन्, ओम नमो भगवते वासुदेवाय भनेका छन्, कृष्ण कृष्ण भनेका छन्। जो बैरी उसैको भक्त घरमा, यसकारण बडो चिन्तातुर थियो। अनि यता नारद मुनिलाई के थियो त भन्दा भगवान किन आउनु भएन, हिरण्यकश्यपुको किन वध गर्नु भएन त विचार गर्नुहुन्छ, अलि प्रहलादलाई अलि कष्ट नपुगिन्जेल भगवान पनि आउनुहुन्न जस्तो छ। अब म एकैपटक चाहिँ यो साना साना थोरै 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 प्रहलादलाई कष्ट दिनुभन्दा एकैपटकमा चाहिँ कष्टको कोटा पूर्ति गरिदिन्छु विचार गर्नुभयो। र एक दिन हिरण्यकश्यपुका दरबारमा नारद मुनि आइपुग्नुभयो। भोग लिएर आउनु लाग्यो हो बाबु, यहाँ किचनबाट पनि ल्याउनुपर्छ है, लिएर आइसक्यो ल, सबै थोक लिएर आएको नि हुन्छ। र नारद मुनि आइपुग्नुभयो र नारद मुनि आइपुगेर के भन्नुहुन्छ, ओहो सारा त्रैलोकीका चाहिँ स्वामी हिरण्यकश्यपु यस्तो दुखी किन हो? नारद मुनिलाई देखेपछि यथोचित पूजा आजा सबै गर्यो। बडो आश्चर्य छ हेर्नु, नारद मुनि वास्तवमा सन्त भनेका यस्ता हुन्छ। इन्द्रका दरबारमा जाँदा पनि नारद मुनिको पूजै हुन्थ्यो, हिरण्यकश्यपुको दरबारमा जाँदा पनि नारद मुनिको चाहिँ पूजै हुन्थ्यो। भन्नुको तात्पर्य सन्त सबैका सुहृद हुन्छन्, सन्तले भेद दृष्टि राख्दैनन्, सबैलाई चाहिँ सन्तले एक समान गर्छन् र सन्तको समागम चाहिँ वास्तवमा हिरण्यकश्यपु जस्ता व्यक्तिले पनि चाहन्छन्। चाहे नि त, जस्तो प्रहलाद आउँदाखेरि चाहिँ हिरण्यकश्यपुले पूजै गर्थ्यो, के अरे नारद आउँदाखेरि चाहिँ हिरण्यकश्यपुले नारदको पूजा नै गर्थ्यो, सल्लाह लिन्थ्यो नारदसँग त। जबकि यो जगतमा नारद जति भगवान विष्णुको अनन्य भक्त को छ?
आखिर छोरोलाई चाहिँ नारायण नारायण भन्न सिकाएको पनि त नारदले हो नि, हुन त, तैपनि नारदको पूजै गर्थ्यो। र नारदले बडो दुखी देखिन्छ भन्दा, हे नारद, अब हजुरले मात्र मेरो कष्ट चाहिँ दूर गर्न सक्नुहुन्छ। के कष्ट भन्दा, एकतिर त बैरी भेटिँदैन, अर्कोतिर घरैमा बैरीको भक्त जन्म्यो भने पछाडि नारदले भन्नुहुन्छ, यसमा त यत्रो कष्ट लिनुपर्ने, यत्रो चिन्ता गर्नुपर्ने, शोक गर्नुपर्ने विषय नै छैन नि। किन भन्दा विष्णु भेटेन भन्छौ, विष्णुलाई भेटिन भन्छौ, तिम्रो छोरो यति शक्तिशाली किन छ थाहा छ तिमीलाई? किनभने विष्णु तिम्रो छोराको हृदयमा छन्। ए हो न हो, आखिर विष्णु त सबैका हृदयमा छन् नि, परमात्माको रूपमा आखिर सबका हृदयमा छन् नि। उसले के विचार गर्यो भने, ए वैकुण्ठबाट भागेर विष्णु मेरो छोरा मुटुमा गएर लुकेर छ, त्यही भएर पो छोरो पुरै बौलाइसकेर छ त। किन छोरो यसरी पुरै बौलायो भन्छु त, हृदयमा गएर विष्णु बसेर छ। आखिर त्यो हिरण्यकश्यपको पनि हृदयमा त हुन त उनै विष्णु नै त हुनुहुन्छ, परमात्मा स्वरूपमा त उही भगवान हुनुहुन्छ। ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, ब्रह्म परमात्मा र भगवान यी तिनटै परम सत्य हुन्। भगवान गोलोक बिहारी नित्य आफ्नो लीलामा व्यस्त हुनुहुन्छ। परमात्मा प्रत्येक जीवको प्रत्येक अणु अणुमा प्रत्येक जीवको हृदयमा हुनुहुन्छ। ब्रह्मेति ब्रह्मका रूपमा प्रकाशका रूपमा सारा जगतमा चाहिँ व्याप्त हुनुहुन्छ भगवान त। त्यो अर्थमा भगवान नारदले विष्णु त तिम्रा छोराको हृदयमा छन्। आखिर फेरि भगवानले भन्न पनि अम्तिष्ठन्ति, म चाहिँ के अरे साधुहरूको हृदयमा, मेरा परम प्रेमी भक्तहरूको हृदयमा चाहिँ बस्छु, निवास गर्छु। नाहम तिष्ठन्ति वैकुण्ठ, न म वैकुण्ठमा बस्छु, न यहाँ बस्छु, न उहाँ बस्छु, म त भक्तहरूको हृदयमा बस्छु भनेर भगवानले भन्नुभएको छ। नारद मुनिको वचन त सत्य हुनु त। अनि के निष्कर्ष निकाल्यो भने, ए मेरो छोरो किन यति बलशाली छ, उहाँ लगेर चाहिँ पहाडबाट फालेको पनि मरेन, हात्तीलाई कुल्छ्याएको पनि मरेन, सर्पलाई डसाएको पनि मरेन। हात्तीलाई कुल्छ्याउन भनेर लगेको हात्ती त अगाडि पुगे पछाडि नतमस्तक भएर प्रणाम गर्छ। आगोमा लगेर हालेको, आखिर मेरी बहिनी जो अग्निले नजलाउनु पर्ने ऊ चाहिँ मरी, तर यो मरेन। बिख खुवाएको बिखले पनि केही असर गरेन। किन यसलाई कसैले असर गर्दैन, केहीले असर गर्दैन भनेको त हृदयमा गएर विष्णु बसेको रहेछ। त्यो विष्णुलाई त अरूले मार्न भन, मार्नु त मैले पर्छ, लु लिएर आओ छोरोलाई। अब ऊ आफ्नै हात आफैले छोरोलाई चाहिँ मार्ने विचारमा पुग्यो कि म आफ्नै हातले वध गर्छु यसको। किन? यदि विष्णु चाहिँ त्यसको हृदयमा छ भने विष्णुलाई त मैले मार्नु छ, त्यसकारण मैले मार्छु, लिएर आओ। लिएर आए छोरालाई, सोध्छ तेरो बलको स्रोत के हो, कुन स्रोत, कुन बल, कसको आड भरोसामा त यस्तो निडर भएर बसेको छस् भन्दा, हे पिताश्री। अनि फेरि प्रहलादको चरित्र बडो गजब छ। बा हरेकचोटि भेट्दा मार्नै खोज्ने, छोरो हरेकचोटि भेट्दा बाको खुट्टै ढोग्ने, हरेक पटक भेट्दा बालाई प्रणाम नै गर्ने। र भन्नुहुन्छ प्रहलाद, हे पिताश्री, म तिनै परमात्माको बलद्वारा संरक्षित छु जुन परमात्माको बलद्वारा तपाईँ मलाई वध गर्न भनेर लाग्नु भएको छ। म उनै परमात्माको बलद्वारा रक्षित छु। अच्छा, म बाहेक पनि यो जगतमा तेरो अरू कोही उपास्य परमात्मा भगवान छन्, ईश्वर छन्? म बाहेक पनि जगतले मलाई पुजेको छ, जन्म मृत्युभन्दा माथि पुगिसकेँ म, किन मृत्युको वरदान यस्तो मागेको छु त्यो अब कसैले पुरा गर्नै सक्दैन भने म भन्दा माथि पनि तेरो कुनै ईश्वर छ? हुनुहुन्छ। ती ईश्वर जसका कृपाले हजुरलाई वरदान प्राप्त भयो। अझ भन्नुपर्दा तपाईँलाई वरदान दिने ब्रह्माका पनि जो स्वामी हुनुहुन्छ, आधार हुनुहुन्छ। किन ब्रह्मा त भगवान विष्णुको नाभि कमल जुन छ, नाभिबाट निस्केको कमल चाहिँ ब्रह्माको आधार हो नि त। भन्नुहुन्छ ती ब्रह्माको पनि जो आधार स्वरूप हुनुहुन्छ पङ्कजनाभ भगवान, जसका नाभिबाट पङ्कज कमल फुलेको छ, ब्रह्माका पनि आधार। तपाईँ त ब्रह्माले वरदान दिएको, तपाईँलाई वरदान दिने ब्रह्माका पनि जो आधार स्वरूप हुनुहुन्छ त्यस्ता भगवानबाट चाहिँ म शक्ति प्राप्त गर्छु। र सबैले प्राप्त गर्ने उहाँबाटै हो। कसैले सिधै प्राप्त गर्लान्, कसैले घुमाई फिराई प्राप्त गर्लान्, प्राप्त गर्ने त सबैले उहाँबाटै हो।
तब कहाँ छ त तेरो त्यस्तो ईश्वर भन्दा ईश्वर त भए नृसिंह हृदय नृसिंह, यतो यतो या मिततो नृसिंह। अब बाहिर पनि भगवान नृसिंह हुनुहुन्छ, हृदयमा पनि नृसिंह हुनुहुन्छ। यतो यतो या मिततो नृसिंह, यता उता त्यता जता हेरे पनि हुने नृसिंह हुनुहुन्छ, उतै भगवान नृसिंह हुनुहुन्छ। यो खम्बामा पनि छ तेरो ईश्वर हुनुहुन्छ। तब के भन्छ त, पहिले खम्बामा भए तेरो ईश्वरलाई मारौँ, त्यस पछाडि तेरो हृदयमा भएलाई पनि मार्छु। पहिला खम्बाकोलाई चाहिँ मारौँ, तँलाई देखाउँ, तँलाई प्रमाणित गरौँ कि तेरो ईश्वरलाई मैले मार्न सक्छु। तँलाई सिधै मारे पनि हुन्थ्यो हे दुष्ट, तर तँलाई देखाउनु पर्यो पहिला कि तेरो ईश्वरलाई मार्न सक्छु मैले। त खम्बामा हिर्काउन भनेर बडो जोडले हान्न भनेर दौडेर गयो, त्यो खम्बामा पुगेकै थिएन। यस्तो भीमकाय भयङ्कर त्यो हृदय नै विदीर्ण गर्ने खालको आवाज आयो कि यताउता हेर्न लाग्यो कता के भयो भनेर। त्यो हेर्दा हेर्दै खम्बा फुट्यो। भगवान नृसिंह प्रकट हुनुभयो खम्बाबाट। हेर्छ बडो अद्भुत स्वरूप छ, न मृगम न मानुषम, न सिंहको हो न मान्छेको हो। विचार गर्छ यो कुन प्रकारको प्राणी हो, कुन प्रकारको जन्तु हो। हिमवत खण्डमा प्रसङ्ग आउँछ, पूर्वकल्पको प्रसङ्ग, जहाँ भगवान खम्बाबाट प्रकट हुनुहुन्न, भगवान चाहिँ नदीबाट प्रकट हुनुहुन्छ, विश्वधाराबाट। हिमवत खण्डमा यो प्रसङ्ग आउँछ। त्यहाँबाट प्रकट हुनुहुन्छ र उत्तरतर्फको यात्रा गर्नुहुन्छ। यहाँबाट उत्तरतर्फ भनेको त्यो अहिले जुन फटिखम्बा भएको ठाउँ छ त्यो हिरण्यकश्यपको दरबार भएको ठाउँ, यहाँबाट उत्तर पर्यो नि त्यो। उत्तरतर्फ यात्रा गर्दै गर्दा उहाँको शरीर यति भीमकाय भयङ्कर थियो, निकै टाढाबाटलाई नै उहाँलाई देखे। देखे पछाडि अस्त्र शस्त्र प्रहार गर्न लागे भगवानको शरीरमा। त अस्त्र शस्त्र प्रहार गर्दाखेरि प्रहलाद के भन्नुहुन्छ, यस्तो अद्भुत स्वरूप भगवान विष्णु बाहेक अरू कसको हुन सक्छ हे पिताश्री, यसकारण चरणमा परेर माफी मागिहाल्नुहोस्, किन मैले भगवानको ध्येय बुझिसकेँ, किन भगवान यहाँ यो स्वरूपमा आउनुभयो, तपाईँ कति अहङ्कारले उन्मत्त भएर अन्धो हुनुभएको पिताश्री, देख्न सक्नुहुन्न भगवानको स्वरूप कस्तो छ, न सिंहको जस्तो छ न मनुष्यको जस्तो छ। आफ्ना वरदानहरू सम्झिनुहोस् पिताश्री। बताउँदै हुनुहुन्छ छोराले बालाई अन्तिम समयसम्म पनि बचाउन खोज्दै हुनुहुन्छ कि यी दुईटा फरक। भागवतमा जुन व्याख्या गरेको लीला श्वेतवराहकल्प यो कल्पको हो, यो जुन हिमवत खण्डमा व्याख्या गरिएको लीला चाहिँ पद्मकल्पको हो। यसकारण यी दुईटा कहिलेकाहीँ भक्तहरूलाई कतै कथा सुनाउँदा यो प्रसङ्ग सुनाउँदाखेरि प्रश्न सोध्नुहुन्छ होइन, अनि खम्बाबाट निस्केका भने होइन, फेरि यो नदीबाट निस्केका को हुन्, अनि फेरि नरसिंहलाई देखिसकेपछि यत्रो धेरै वार्तालाप भएको हामीले त सुनेको थिएन, यो अलग अलग कल्पका विषय भएका भएर कथा अलग अलग जस्तो लाग्छ, यद्यपि उनै भगवान नृसिंहसँग सम्बन्धित कथा हो। र त्यहाँ चाहिँ भगवान नृसिंहलाई के भन्नुहुन्छ त भन्दा कि प्रहलादले भन्नुहुन्छ, देख्नुहुन्न पिताश्री, आफ्नो वरदान याद गर्नुहोस्, देवता आउँदैछ कि मनुष्य आउँदैछ कि पशु आउँदैछ, किन्नर गन्धर्व को आउँदैछ, यक्ष को आउँदैछ, तपाईँ अब शूल र भाला प्रहार गर्न छोडेर माफी माग्ने बारेमा सोच्नुहोस्। किन स्वरूप देख्नु भएन, अझ पनि बुझ्नु भएन। समय हेर्नुहोस् पिताश्री, घाम अस्ताउन लागेको छ, अब न दिन न रात हुनेवाला छ। किन रात परेको छैन तर घाम अस्ताउँदैछ, घाम अस्ताएपछि त दिन सकिगयो नि। भन्नुहुन्छ दसवटा हातमा अनेक अस्त्र शस्त्र बोकेर ती हात शान्त छन्, अगाडि दुईटा हातका 10 औँला चलाउँदै हुनुहुन्छ जसमा अस्त्र शस्त्र छैनन् पिताजी। तर अस्त्र शस्त्र नहुँदाखेरि पनि ती अन्य रहेका 10-10 हातमा बोकेका भाला, त्रिशूल, खुँडा, तरबार भन्दा पनि धारिला अस्त्र त म 10वटा देख्दैछु पिताश्री। ती पछाडि बोकेका 10 अस्त्र त्यति धारिला छैनन् जुन अगाडिका दुईटा हातमा भएका 10वटा अस्त्र त्यति धारिला छन्। अझ पनि बुझ्नु भएन, त्यो त्रिशूल हान्न छोड्नुहोस्, त्यो शूल हान्न छोड्नुहोस्, भाला हान्न छोड्नुहोस्, माफी माग्नुहोस्। अनि के भन्छ हिरण्यकश्यपु, हे दुर्बुद्धि मूर्ख कायर, हिरण्यकश्यपुको कोखबाट जन्मेर त जाबो एउटा पशुसँग डराउँछस्, देखिनस्, एउटा पशु नै त हो, यी पशुको त हामी शिकार गर्छौँ। त भन्छ पिताजी, व्यक्तिको जब दैवले बुद्धि हरण गर्छन् तब यस्तो स्थिति आउँछ। केवल पशु मात्र देख्नुभयो, र यदि पशु नै हुन् भने पनि हे पिताजी, वन वन हिँड्दैछ, किन भाला प्रहार गर्नुहुन्छ, किन जिस्काउनुहुन्छ, किन आफूतिर आमन्त्रित गर्नुहुन्छ, किन बोलाउनुहुन्छ आफूतिर? आखिर वन वन हिँडेको न छ यो पशु। तपाईँ बाहिर जति देखाउनुहोस् पशु भनेर, हृदयमा तपाईँलाई त्रास छ पिताजी। अन्यथा वनमा विचरण गर्दै हिँडेको पशु यदि हो भने वनमा विचरण गर्दै हिँडेको पशुलाई किन प्रहार गर्नुहुन्छ शूलद्वारा, भाला किन हान्नुहुन्छ? तपाईँको हृदयमा डर छ पिताजी। तपाईँले पनि सत्य बुझ्नुभयो। अब यो अद्भुत स्वरूप देखाउँदा तपाईँले पनि मृत्युलाई चाहिँ साक्षात्कार गरिसक्नुभयो। यो डरले गर्दा हे पिताश्री तपाईँ भाला हान्नुहुन्छ, त्रिशूल हान्नुहुन्छ, अब सही नसक्नुभयो। जब छोराले पनि त मृत्युदेखि डराएर चाहिँ हान्न लागिस् भन्न लाग्यो, यसलाई लगेर बाँधिदिया हो, तत्क्षण समातेर लगेर खम्बामा बाँध्न लगायो। हेर्नु, यो फरक फरक प्रसङ्ग हो। एउटा प्रसङ्गमा प्रहलादलाई खम्बामा बाँधिएको थिएन। प्रहलादले खम्बामा मेरा भगवान त्यहाँ पनि हुनुहुन्छ भनेका कारण खम्बामा तरबार प्रहार गर्न लागेको बेला भगवान प्रकट हुनुभयो र वध गर्नुभयो हिरण्यकश्यपुको। कसरी? जसरी गरुड, पक्षीराज गरुडले सर्पलाई चिर्छन् अथवा जसरी बिरालोले मुसालाई चिर्छन् त्यसै गरी चिर्नुभयो। अनि अर्को प्रसङ्गमा चाहिँ अब हिरण्यकश्यपुले बाँध्न पठायो, बाँध्न भनेर लग्यो, बाँध्न लगायो, लगेर खम्बामा बाँधे। खम्बामा बाँध्दाखेरि पनि प्रहलाद कुनै यसमा प्रहलादले के विचार गर्नुभयो, विनाशकाले विपरीत बुद्धि। जब मान्छेको समय आउँछ नि त्यस पछाडि कसैले सम्झाएर कसैलाई लाग्नेवाला छैन। मैले गर्न सक्ने प्रयास गरेँ, हे भगवान अब मलाई नै बन्दी बनाइसकेपछि, मलाई नै लगेर बाँधिसकेपछि के गर्नु? भगवान झम्टेर जानुभयो। पहिले हिरण्यकश्यपुलाई प्रहार गर्नु भएन, बडो वेगले तरबारले त्यो खम्बामा प्रहार गर्नुभयो। खम्बा चुर चुर भयो, टुक्रा टुक्रा भयो, यत्र तत्र छरियो। भनेको छ त्यो खम्बा भगवानको त्यो त्रिशूल, भगवानको तरबारको प्रहारले त्यो खम्बा चाहिँ 8 कोस वरिपरिसम्म फैलियो अरे। 8 कोस वरिपरिसम्म त्यो खम्बाका चाहिँ चैटाहरू फैलिए अरे। त्यो देखे पछाडि असह्य भयो, मैले बाँध्न भनेर पठाएको यो जब पशुले गएर खोल्दैन, त्यत्रो हिम्मत यसको। हिरण्यकश्यपु प्रहार गर्न भनेर गयो, तर त्यो प्रहार गर्न भनेर जाँदा जसरी आगोको उज्यालोमा पुतली झ्याम्मिन्छ, हाम फाल्छ, त्यहीँनिर हराउँछ। त्यो पुतली बाहिर फुरफुर फुरफुर गरेर उड्दा देखिन्छ नि, तर जब त्यो आगोको प्रकाशमा गएर चाहिँ हाम फाल्छ अनि केही पनि देखिन्न, त्यो प्रकाशमै हराउँछ। त्यसै गरी हिरण्यकश्यपु भगवान नृसिंहको त्यो प्रकाशमा चाहिँ भित्रै हरायो। भगवानले दुई हातले समात्नुभयो, छोड्दै छोड्नु भएन, अनेक प्रयास गर्यो त्यो छुट्न भनेर। भगवानलाई त्यो चाहिँ घोच्छ भालाले आफूलाई छुटाउनलाई। भगवान झन्झन क्रोधित हुँदै त्यो शरीर फुलाउनुहुन्छ, झन् ठुलो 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 हुन्छ शरीर। अनि भगवानको शरीर जति बढ्छ त्यो त हत्केला भित्रै हरायो हिरण्यकश्यपु। अनि भगवानले भैँमा फालिदिनु भयो। भैँमा फाले पछाडि मानव आफ्नै उद्यमले आफ्नै प्रयासले चाहिँ हातबाट छुटे जसरी फेरि अर्को केही हतियार लिएर भगवानलाई आक्रमण गर्न भनेर गयो। बार बार यसरी ऊ भगवानलाई आक्रमण गर्न जान्छ, बार बार भगवान समात्नुहुन्छ, फुत्त फाल्दिनुहुन्छ। जसरी बिरालोले मुसालाई खेलाउँछ, जसरी गरुडले सर्पलाई खेलाउँछ, त्यसै गरी मुसालाई खेलाएको बिरालोले, मैले एक दुईचोटि बहुत ध्यान दिएर हेरेको छु, त्यो नमरिन्जेलसम्म, मरिसकेपछि पनि बिरालो के गर्दछ, मुखमा लिएर फुत्त पर फाल्छ अनि खुर्र दौडेर गएर समात्छ। मुसो बिचरा कत्रो उद्यम छोडिदिन्छ मुसालाई, समात्छ, पाट्ट पिट्ट हिर्काउँछ, छोडिदिन्छ। मुसो चाहिँ मेरै ताकतले छुटेकै झैँ गरेर खुर्र भाग्छ, झम्टेर गएर फेरि समातिहाल्छ। भगवानले पनि हिरण्यकश्यपुलाई त्यसै गर्नुहुन्छ। हिरण्यकश्यपु मेरै बलले छुटे कि के हो भन्छ र फेरि अर्को केही अस्त्र शस्त्र केही बोकेर भगवानलाई घोच्न भनेर जान्छ। भगवान फेरि च्याप्प समात्नुहुन्छ र घुमाएर ऊ पर फाल्दिनुहुन्छ, फेरि दौडिन्छ छुटी भनेर। अनि देवताहरूमा बादल पछाडि बसेर आकाशबाट हेरिरहेछन्। हिरण्यकश्यपुलाई भगवानले समात्नुहुन्छ, खुसी भएर पुष्पवृष्टि गर्छन्, हिरण्यकश्यपु फुत्किन्छ, फेरि बादल पछाडि लुक्छन्, के हो के हो भनेर, फेरि छुट्यो, डर छ हृदयमा। यस प्रकार जब सन्ध्याको समय भयो, भगवानले काखमा राख्नुभयो, सारा वरदान सम्झाउनु भयो, एक एक वरदानको पूर्तिपूर्वक तत्पश्चात भुँडी चिरेर यसरी दुई टुक्रा पार्नुभयो। भगवानको स्वरूप धेरै ठुलो, दुईटा हातका यी माझी औँलाका नङभित्रै हिरण्यकश्यपको शरीर हरायो। हराए पछाडि भगवानले के गर्नुभयो त भन्दा हेर्नुहुन्छ दायाँ बायाँ अहिले यहीँ थियो, कता गयो त्यो असुर? तब यस्तो नङमा केही चटपटाउँछ, त्यो दुई चिरा भइसकेको शरीर दुई चिरा भइसकेर पनि एकछिन छटपटाउँछ नि त। त्यो छटपटाए पछाडि हेर्नुहुन्छ नङभित्र त्यो विशाल हिरण्यकश्यपको शरीर त भगवानको नङभित्र समाहित भएको छ। तब भगवान शरीर बिस्तारो समेट्नुहुन्छ, सानो पार्नुहुन्छ, यसरी हात टकटक्याउनुहुन्छ र भुइँमा पछारिदिनुहुन्छ दुई चिरा भएको शरीर। त्यसको आन्द्राको माला लगाउनुहुन्छ वैजयन्ती समान। यस प्रकार हिरण्यकश्यपको उद्धार भयो र हिरण्यकश्यपको वध आज सन्ध्याको समय सायमकालमा चाहिँ हिरण्यकश्यपको यस प्रकार उद्धार भयो। अब हिरण्यकश्यपु प्रहलाद जस्तो सन्तान थियो, भगवानले आएर वध गर्नुभयो। आखिर हाम्रो भन्दा हिरण्यकश्यपुको स्थिति राम्रै छ, किन? अन्तिम कालमा भगवानको काखमा प्राण त्याग्यो प्रहलाद जस्तो सन्तान भएका कारण। कहिलेकाहीँ हामी बडो मातृपितृ भक्त बन्छौँ, मातृपितृ भक्त बन्नका लागि पनि प्रहलाद जस्तो भयौँ भनेदेखि पक्का मातृपितृ भक्त भयौँ, नत्र बाआमाको मैले जति नै सेवा गरेको छु भने पनि प्रहलाद जस्तो भगवत भक्त हुन सकेन भने आखिर कालले टपक्क टिपेर माता पिता वैतरणी नै जानु पर्यो भने जति पुत्र भएर सेवा गरे नि के गर्ने? त्यसकारण माता पिता वैतरणीतिर जानु नपर्ने हिसाबको कर्म गर्नु पर्यो। पितृभक्त पनि वास्तवमा तिनै हुन् जसले माता पिताको वास्तविक सेवा यदि प्रहलाद जस्तो भगवत भक्त हुन सकियो भने, हेर्नुहोस् त, मृत्यु त आखिर मर्न त एक दिन मर्नै पर्थ्यो नि, तर हेर्नुहोस् त प्रहलाद जस्तो सन्तान भएका कारण हिरण्यकश्यपु जस्तो पापिष्ट हुँदाहुँदै पनि, दुर्बुद्धि हुँदाहुँदै पनि, स्वयं विष्णुद्रोही हुँदाहुँदै पनि अन्तकालमा भगवान विष्णुको, भगवान नृसिंहको त्यो सौन्दर्य निधि भगवानको सुन्दरता निहार्दै काखमा बसेर भगवानद्वारा नै प्राण अन्त भयो। प्रहलाद जस्ता सन्तान भए भने यसकारण हामीले प्रयास चाहिँ प्रहलाद जस्तो सन्तान हुन प्रयास गर्नु पर्यो। त्यो भयो भने पिता पुर्खा चाहिँ नरकै पर्ने खालका भएका रहेछन् भने पनि हामी प्रहलाद जस्तो सन्तान हुन सक्यौँ भने ती पिता पुर्खाको पक्का उद्धार हुन्छ। जसरी हिरण्यकश्यपको उद्धार भयो, कसका कारण? प्रहलादका कारण। आखिर प्रहलादले भगवान विष्णुको काखमा बसेर, भगवान नरसिंहको काखमा बसेर भगवान नरसिंहको त्यो सुन्दर मुखमण्डलको दर्शन गर्दै प्राण त्याग्ने के चाहिँ कर्म गरेको थियो होला? त्यो त प्रहलादको कर्मको प्रभाव हो। यसकारण प्रहलाद जस्तो यदि भगवत भक्त भइयो भनेदेखि त्यो 21 कुलको उद्धार हुन्छ भन्ने कुराको प्रत्यक्ष प्रमाण यही नै हो कि हिरण्यकश्यपुको जस्तो त उद्धार भयो, भगवानको काखमा देह त्याग गर्यो, जबकि जीवनको उद्देश्य के हो? अन्तः नारायण स्मृति। अन्तकालमा चाहिँ नारायणको स्मृति गर्नु, अन्तकालमा मृत्युको समयमा गोविन्द गोविन्द कृष्ण कृष्ण भन्नु न आखिर जीवनको उद्देश्य हो। अब जीवनको उद्देश्य नै अन्तकालमा नारायणको स्मृति गर्नु हो, त्यसकै लागि सबै प्रकारका प्रयास गर्ने हो हामीले। भने यहाँ त भगवानका काखमा भगवानलाई हेर्दै प्राण त्याग्न पाइयो। यसकारण सन्ततिलाई, सन्तानलाई संस्कार पनि प्रहलाद जस्तो बन्ने नै दिनुपर्छ र आफू पनि प्रहलाद जस्तै नै बन्ने प्रयास गर्नुपर्छ। त्यो भयो भने उद्धार आफ्नो मात्र होइन, समग्र पिता पुर्खा उता बितिसकेका र आउनेवाला सबैको उद्धारको मार्ग बन्न सकिन्छ। किन? प्रहलाद जस्तो भक्त भएका कारण विरोचन, बलि आदि जन्मेका हुन्। हेर्नु, एउटै वंशमा कतिचोटि भगवानले अवतार लिने एउटै वंशका लागि, आखिर बलिका लागि, प्रहलादकै वंशका लागि भगवानले वामन अवतार लिनुभयो। र त्यति मात्र होइन, तिम्रो द्वारपाल बनेर बस्छु भनेर उहाँ सुतल लोकमा। भने पछाडि यदि प्रहलाद जस्तो हामी बन्न सक्यौँ, हाम्रा सन्ततिलाई प्रहलादलाई जस्तो संस्कार दिन सक्यौँ भने आउनेवाला वा आइसकेका बितिसकेका सबैको उद्धार हुन्छ, त्यो निश्चित छ। तर प्रयास चाहिँ हामीले नै गर्नुपर्छ। यो सँगै हाम्रो आरतीको समय हुन लाग्यो। अब हामी भगवानको आरतीतर्फ लाग्छौँ, तत्पश्चात प्रसाद आदिमा लाग्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
हरे कृष्ण।